स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षाको आजको नयाँ सेटमा। र आजका प्रश्नहरू तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। आजको पहिलो प्रश्न छ, दिएका मध्ये कुन भनाइ गलत छ? अप्सनहरू छन्, मंगल ग्रह दोस्रो सानो ग्रह हो। खमा छ बुध ग्रहलाई आफ्नो अक्षमा परिक्रमा गर्न 88 दिन लाग्छ। गमा शुक्र ग्रह पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह हो र घमा बृहस्पति ग्रह सबैभन्दा छोटो दिन हुने ग्रह हो। दिएका भनाइ, दिएका तथ्यहरूमा कुन चाहिँ तथ्य सही छैन, कुन गलत छ? हो, तपाईले पक्कै पनि सही आन्सर अनुमान गरिसक्नु भएको छ। यो चाहिँ बुध ग्रहलाई आफ्नो अक्षमा परिक्रमा गर्न 88 दिन लाग्छ भन्ने चाहिँ होइन, अक्षमा होइन, यो कक्षमा भन्नुपर्छ है। त्यस कारणले यो यस्तै प्रश्नले झुकाइदिन सक्छ, ध्यान दिनुहोला, यो चाहिँ गलत छ। प्रश्न 2 मा पृथ्वीको सबैभन्दा पातलो तह कुन हो? पृथ्वीका तहहरूमा सबैभन्दा पातलो कुन हुन्छ? कमा इनर कोर, अप्सन खमा छ आउटर कोर, अप्सन गमा मेन्टल, अप्सन घमा क्रस्ट। सबैभन्दा पातलो लेयर कुन हो त पृथ्वीको भन्दाखेरि यो चाहिँ क्रस्ट हो, क्रस्ट। प्रश्न 3 मा क्षेत्रफलका आधारमा दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? सजिलो प्रश्न छ। क्षेत्रफलका आधारमा दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? अर्जेन्टिना, बोलिभिया, ब्राजिल, चिली। कुन हो त दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो देश हो? ब्राजिल हो। सजिलो प्रश्न छ। प्रश्न 4 मा लन्डन सहर भएर बग्ने नदी तलका मध्ये कुन हो? टेम्स, ओहियो, मिसिसिपी, मिसौरी। लन्डनको सहर भएर बग्ने नदी हो यो चाहिँ टेम्स नदी हो, टेम्स नदी। प्रश्न 5 मा दिएका मध्ये पहाडी जिल्ला कुन होइन? तलका मध्ये पहाडी जिल्ला कुन होइन? क दैलेख, अप्सन खमा अछाम, अप्सन गमा बझाङ, अप्सन घमा प्युठान। पहाडी जिल्ला कुन होइन त तलका मध्ये? हो चाहिँ पहाडी जिल्ला कुन होइन? यो चाहिँ बझाङ चाहिँ यो पहाडी जिल्ला होइन, यो चाहिँ हिमाली जिल्लामा पर्छ बझाङ। प्रश्न नम्बर 6 मा हेरौँ। काशीको पोखरामा रहेको रूपताल, रूपताल तपाईँलाई थाहा छ, रूपताल कति क्षेत्रफलमा फैलिएको छ? रूपताल कति क्षेत्रफलमा फैलिएको छ त? हेर्नु त, 110 हेक्टर हो कि 120 हेक्टर, 130 हेक्टर, 140 हेक्टर, कति हेक्टर क्षेत्रफलमा फैलिएको छ रूपताल? हो, यो चाहिँ 120 हेक्टर क्षेत्रफलमा फैलिएको छ। प्रश्न 7, मनास्लु हिमालको उचाइ कति छ? मनास्लु हिमालको उचाइ कति छ? सजिलो छ, तपाईँले पक्कै पनि पढ्नु भएको छ। 8163 मिटर, 8167 मिटर, 8202 मिटर, 8463 मिटर। मनास्लु हिमालको क्षेत्रफल, हिमालको उचाइ कति छ त? यो चाहिँ 8163 मिटर छ, 8163 मिटर। याद गर्नुहोला तपाईँले यदि कन्फ्युज हुनुभएको छ भने। प्रश्न 8 मा विधिवत रूपमा युवराजधिराज घोषणा गर्ने चलन सर्वप्रथम कुन राजाको पालादेखि चलेको हो? युवराजधिराज घोषणा गर्ने चलन जुन विधिवत रूपमा कसको पालादेखि चलेको हो? क अंशुवर्मा, ख मानदेव, अप्सन गमा जयस्थिति मल्ल, अप्सन घमा गुणकामदेव। कुन हो त? हो, तपाईँले यदि सुन्नुभएको छैन भने याद गर्नुहोला, अंशुवर्माको पालाबाट हो। प्रश्न नम्बर 9, चाँदीको मोहर, काठमाडौँ उपत्यकामा चाँदीको मोहर प्रचलनमा ल्याउने राजा को थिए? चाँदीको मोहर चलाउने राजा को थिए त प्रचलनमा ल्याउने? अप्सनहरू छन् तपाईँहरूको लागि कमा एच मल्ल, ख रत्न मल्ल, ग महेन्द्र मल्ल र घमा प्रताप मल्ल। कुन चाहिँ मल्ल राजाले हो त चाँदीको मोहर प्रचलनमा ल्याएको भन्दाखेरि महेन्द्र मल्लले। प्रश्न नम्बर 10, विक्रम सम्वत 2007 सालमा नेपाली काङ्ग्रेसले कसको नेतृत्वमा सशस्त्र सङ्घर्ष सुरु गरेको थियो? सशस्त्र सङ्घर्ष कसको नेतृत्वमा सुरु गरेको थियो त नेपाली काङ्ग्रेसले? अप्सनहरू छन् कमा बीपी कोइराला, खमा गणेश मानसिंह, ग डाक्टर केआई सिंह र घमा मातृका प्रसाद कोइराला। कसको नेतृत्वमा हो सशस्त्र सङ्घर्ष सुरु गरेको भन्दाखेरि मातृका प्रसाद कोइरालाको नेतृत्वमा। प्रश्न नम्बर 11, बिरुवा र पात हरियो केले गर्दा हुन्छ? के कारणले बिरुवा र पात हरिया हुन्छन्? सजिलो छ, लुसिफेरिन, CH4, green house, chlorophyll. सजिलो प्रश्न छ, सबै प्रश्न अप्ठ्यारो आउँदैनन्। हो, यो चाहिँ क्लोरोफिलले गर्दा हो पात हरियो हुने। प्रश्न 12, दिगो विकासको कतिौँ लक्ष्यमा जलवायु परिवर्तन कम गर्ने बारे उल्लेख गरिएको छ? दिगो विकासको कतिौँ लक्ष्यमा छ त जलवायु परिवर्तन सम्बन्धी?
कतिमा छ? लक्ष्य 12 मा हो कि लक्ष्य 13 मा, लक्ष्य 14, लक्ष्य 15? कतिौँ लक्ष्यमा देव विकासका 17वटा लक्ष्यमध्ये कतिौँ लक्ष्यमा हो जलवायु परिवर्तन कम गर्ने भन्ने उल्लेख गरिएको भन्दाखेरि चाहिँ लक्ष्य 13औँ लक्ष्यमा छ। प्रश्न 13 फादर अफ मेडिसिन भनेर तलका मध्ये कसलाई चिनिन्छ? फादर अफ मेडिसिन भनेर कसलाई चिनिन्छ? अप्सनहरू छन् एमा हिपोक्रेट्स, बीमा अरिस्टोटल, सीमा प्लेटो, डीमा डेकार्ट्स। फादर अफ मेडिसिन भनेर हिपोक्रेट्सलाई मानिन्छ, चिनिन्छ। प्रश्न 14, संयुक्त राष्ट्रसङ्घको सदस्यताको आधार वडापत्रको कतिौँ अध्यायमा व्यवस्था गरिएको छ? संयुक्त राष्ट्रसङ्घको सदस्य हुने जुन आधारहरू छन्, सदस्य बन्ने होइन त आधार वडापत्रको कतिौँ अध्यायमा व्यवस्था गरिएको छ? अध्याय 2, अध्याय 3, अध्याय 4, अध्याय 5। संयुक्त राष्ट्रसङ्घको सदस्यताको आधार वडापत्रको कतिौँ अध्यायमा व्यवस्था गरिएको छ त? यो चाहिँ अध्याय 2 मा छ। यो भनेको अध्याय 2 मा सदस्यताको आधार कस्तो हुनुपर्छ सदस्य हुनलाई भन्ने बारेमा। अर्को चाहिँ प्रश्न छ 15मा, ट्रान्सपेरेन्सी इन्टरनेसनलले प्रकाशित गरेको सूचीमा सार्क राष्ट्रमा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक कुन हो? यो चाहिँ रिसेन्ट जानकारी हो, यो चाहिँ समसामयिक जानकारीभित्र नै पर्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले प्रकाशित गरेको जुन CPI भन्छ त्यसलाई होइन, करप्सन पर्सन इन्डेक्स भन्छन्, त्यसमा सबैभन्दा कम सार्क राष्ट्रमा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक कुन छ? क मालदिप्स, अप्सनहरू छन् क मालदिप्स, बीमा छ भुटान, सी बङ्गलादेश र भारत। दिएका मध्ये कुन राष्ट्र सबैभन्दा कम भ्रष्टाचारमा परेको छ त, भ्रष्टाचार हुने मुलुकमा पर्छ त भन्दाखेरि यो चाहिँ भुटानलाई राखेको छ। प्रश्न नम्बर 16, सार्क राष्ट्र श्रीलङ्काको राष्ट्रिय खेल कुन हो? कबड्डी, कुस्ती, भलिबल, क्रिकेट। सार्क राष्ट्र श्रीलङ्काको राष्ट्रिय खेल के हो त भन्नुहोला भने चाहिँ भलिबल हो। नेपालको जस्तै श्रीलङ्काको पनि भलिबल। प्रश्न 17, 15औं आवधि योजनाले विश्व 2100 सम्म निरपेक्ष गरिबी कतिमा झार्ने लक्ष्य राखेको छ? जुन दीर्घकालीन लक्ष्य अन्तर्गत, दीर्घकालीन सोच अन्तर्गत 2100 सम्म निरपेक्ष गरिबी कतिमा झार्ने लक्ष्य राखेको छ? 0% हो कि 3% हो कि 5% हो कि 6% हो? कतिमा होइन, कतिमा जाने लक्ष्य छ भन्दाखेरि चाहिँ 0मा जाने लक्ष्य छ। प्रश्न 18, नेपालमा सहकारी विभागको स्थापना कहिले भएको हो? सहकारी विभाग विश्व 2008, विश्व 2009, विश्व 2010, विश्व 2012। नेपालमा सहकारी विभागको स्थापना भएको भनेको विक्रम सम्वत 2010 सालमा हो। याद गर्नुहोला, 2010 सालमा। प्रश्न नम्बर 19मा, राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या सुदूरपश्चिम प्रदेशमा छन्? कति पर्सेन्ट जनसङ्ख्या छ त सुदूरपश्चिम प्रदेशमा कुल जनसङ्ख्याको? अप्सनहरू छन् कमा 7.29%, खमा छ 9.81%, अप्सन गमा 9.29% र घमा छ 7.81%। जुन 78को प्रारम्भिक नतिजा अनुसार सुदूरपश्चिम प्रदेशमा 9.29% जनसङ्ख्या रहेको छ। प्रश्न नम्बर 20मा, हालसम्म नेपालसँग द्वैत सम्बन्ध कायम भएका राष्ट्रहरूको सङ्ख्या कति छ? जुन अहिलेसम्म द्वैत राष्ट्र कायम भएको राष्ट्रहरू कति छन् त नेपालसँग जुन बाइलेटरल रिलेसन राखेको, डिप्लोमेटिक रिलेसन राखेको, कूटनीतिक सम्बन्ध भएका राष्ट्र कति छन् पुगेको छ 2022 को अन्तिमसम्म? 175, 176, 177, 178। कति सङ्ख्या छ त, कति हौ होइन? अन्तिम चाहिँ तपाईँलाई थाहा छ, अन्तिम ट्रिनिडाड एन्ड टोब्यागो भन्ने राष्ट्र छ, Trinidad and Republic of Trinidad and Tobago. यो चाहिँ 177औँ होइन देशहरू राष्ट्रहरूसँग द्वैत सम्बन्ध कायम भएको छ परराष्ट्र मन्त्रालयको। ल, यो चाहिँ लार्जेस्ट तपाईँ जानकारी अनुसार हो यो पछिल्लो। प्रश्न 21, कार्य तथा दक्षतामा आधारित शिक्षाको स्वरूप कुन हो? अप्सनहरू हेर्नुहुन्छ, कार्य तथा दक्षतामा आधारित शिक्षाको स्वरूप कुन हो? अप्सनहरू छन् कमा औपचारिक शिक्षा, खमा अनौपचारिक शिक्षा, गमा अनियमित शिक्षा र घमा साधारण शिक्षा। कार्य तथा दक्षतामा आधारित शिक्षाको स्वरूप हो अनौपचारिक शिक्षा हो, अनौपचारिक शिक्षा। प्रश्न नम्बर 22, नेपालमा विशेष शिक्षा परिषदको गठन कहिलेदेखि गरियो? कहिले गरियो त, कहिलेदेखि भन्दा नि कहिले गरियो भन्ने हो यो। विशेष शिक्षा परिषदको गठन कहिले गरियो? अप्सनहरू छन् कमा विश्व 2021, अप्सन खमा विश्व 2028, अप्सन गमा विश्व 2030 र अप्सन घमा विश्व 2056। विशेष शिक्षा परिषदको गठन कहिले भएको थियो? विक्रम सम्वत 2030 सालमा भएको थियो।
प्रश्न नम्बर 23 हेरौँ, पूर्व बाल्यावस्थामा कुन प्रकारको खेल देखा पर्छन्? पूर्व बाल्यावस्थामा तलका मध्ये कस्तो खेल देखा पर्छन्? कमा समानान्तर खेल, खमा सहयोगी खेल, गमा सामूहिक खेल र घमा प्रतिस्पर्धी खेल। पूर्व बाल्यावस्थामा दिएका मध्ये कस्तो खेलहरू खेलिन्छन् अथवा कस्तो खेल हुन्छ? पूर्व बाल्यावस्थाको विशेषता, खेलको विशेषता कस्तो हुन्छ त भन्दाखेरि चाहिँ समानान्तर खेल चाहिँ हुन्छ, यो चाहिँ हुन्छ। प्रश्न नम्बर 24, निम्नमध्ये कुन तत्त्वले सिकाइलाई निरन्तरता दिन्छ? सजिलो प्रश्न छ। दिएका मध्ये कुन तत्त्वले सिकाइलाई निरन्तरता दिन्छ त? क प्रेरणा, ख सम्बलन, ग अभ्यास र घमा स्थानान्तरण। सिकाइलाई निरन्तरता दिने भनेको के हो? सम्मलन अथवा पुनर्बलले हो, रिइन्फोर्समेन्टले हो। प्रश्न नम्बर 25, शाब्दिक सिकाइमा सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हुन्छ? शाब्दिक सिकाइमा सबैभन्दा महत्त्वपूर्ण पक्ष के हुन्छ? अन्तर्दृष्टि हो कि कमा, अप्सन खमा पुरस्कार, अप्सन गमा सामान्यीकरण र अप्सन घमा अर्थपूर्णता छ। शब्द शिक्षण अथवा शाब्दिक सिकाइमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको अर्थपूर्णता हुन्छ। प्रश्न नम्बर 26, सन्तुष्टिको उपनियम थर्नडाइकको सिकाइको कुन नियमसँग सम्बन्धित छ? सन्तुष्टि अथवा असन्तुष्टि होइन, चाहिँ उपनियम थर्नडाइकका मुख्य तीनवटा सिकाइ नियमहरू छन्, तपाईँलाई थाहा छ। यसमा सन्तुष्टिको उपनियम कुनमा चाहिँ पर्छ त? क तत्परताको नियम, ख प्रभावको नियम, ग अभ्यासको नियम र घमा स्थानान्तरणको नियम। हो, तपाईँलाई थाहा नै छ, यो स्थानान्तरणको नियम भन्ने चाहिँ छैन होइन। तत्परताको नियम, प्रभावको नियम र अभ्यासको नियममा कुनमा पर्छ त भन्दाखेरि यो चाहिँ हो, यो चाहिँ प्रभावको नियममा पर्छ। सन्तुष्टि अथवा असन्तुष्टि भनेपछि यो चाहिँ प्रभावको नियम अथवा असरको नियम है, यसलाई असरको नियम पनि भन्छ। ल अफ इफेक्ट। प्रश्न 27मा, एकीकृत पाठ्यक्रम प्रारूप 2076 निर्धारण गरेको व्यवहार कुशल सिपका 5 क्षेत्र अन्तर्गत तलका मध्ये कुन पर्दैन? पाठ्यक्रम प्रारूप 76ले, एकीकृत पाठ्यक्रम प्रारूप 76ले व्यवहार कुशल सिप भनेको छ। यसमा 5वटा क्षेत्र छन्, कुन क्षेत्र चाहिँ पर्दैन त? अप्सन छ कमा व्यावहारिक सिप, खमा सोचाइ सिप, गमा नागरिक सिप र घमा सूचना प्रविधि तथा बहुसाक्षरता सिप। कुन चाहिँ सिप चाहिँ छैन त भन्दाखेरि यो चाहिँ व्यावहारिक सिप भन्ने चाहिँ यो चाहिँ होइन है। प्रश्न नम्बर 28 हेरौँ, राष्ट्रिय पाठ्यक्रम प्रारूपले माध्यमिक तह 9-10 लाई सिकाइ क्षमता स्तरका आधारमा कुन तह मानेको छ? सजिलो प्रश्न छ, प्रश्न सजिला प्रश्नै आइदिन्छन्, हेर्दाखेरि हामीलाई धेरै गहन पनि प्रश्न धेरै आउँदैनन्, सामान्य परीक्षा नै प्रश्नहरू आउँछन्। जुन 9-10 लाई सिकाइका क्षमताका विभिन्न तहहरू मानेको छ होइन, त्यसमा 9-10 तह 5, तह 6, तह 4, तह 3, कसरी कुन चाहिँ तहमा राखेको छ त यो 9-10 लाई भन्नु होला भने चाहिँ तह 4मा राखेको छ भने 11-12 लाई तह 5 राखेको छ सिकाइ स्तरका आधारमा। प्रश्न 29, पिटर सेन्जका अनुसार सिकाइ सङ्गठनका कतिवटा तत्त्व हुनुपर्छ, कतिवटा तत्त्व छन् होइन? पिटर सेन्जले सिकाइ सङ्गठनका कतिवटा तत्त्व उल्लेख गरेका छन्? 3, 4, 5, 6। कतिवटा तत्त्व छन् त भन्नु होला भने चाहिँ 5वटा तत्त्व छन् सिकाइ सङ्गठनका 5वटा तत्त्वहरू। प्रश्न 30मा बेन्जामिन ब्लुमका अनुसार भावनात्मक वा प्रभावी क्षेत्रको शैक्षणिक उद्देश्यको पहिलो चरण कुन हो? बेन्जामिन ब्लुमका अनुसार भावनात्मक अफेक्टिभ डोमेन भन्छौँ, यसको पहिलो चाहिँ कुन हुन्छ? चाहिँ कमा प्रतिक्रिया जनाउनु, खमा प्राप्त गर्नु, अप्सन गमा मान्यता दिनु र अप्सन घमा मूल्याङ्कन गर्नु छ। अफेक्टिभ डोमेनको पहिलो चाहिँ चरणको पहिलो तहको होइन, पहिलो उद्देश्य के छ त? प्राप्त गर्नु चाहिँ हुन्छ। प्रश्न नम्बर 31मा विपद व्यवस्थापनमा मुख्यतया कुन कुन व्यवस्थापन पर्छन्? विपद व्यवस्थापनमा धेरै व्यवस्थापन, धेरै पक्षको व्यवस्थापन हुन्छ, त्यही पनि मुख्यतया कुन पर्छ त? क सुरक्षा र भौतिक व्यवस्थापन, ख सङ्कट र सुरक्षा व्यवस्थापन, ग जोखिम र समय व्यवस्थापन र घमा जोखिम र सङ्कट व्यवस्थापन। विपद व्यवस्थापनमा मुख्य चाहिँ कुन कुन कुरा व्यवस्थापन गरिन्छ अथवा पर्छन् त भन्दाखेरि यो जोखिम र सङ्कट व्यवस्थापन चाहिँ मुख्य चाहिँ हुन्छ। प्रश्न नम्बर 32, शिक्षकका सक्षमता प्रारूप 2072 निरन्तर सिकाइ र पेसागत विकास सम्बन्धी कतिौँ सक्षमतामा उल्लेख गरिएको छ? शिक्षकका सक्षमता प्रारूप 72 तपाईँलाई थाहा छ, यसमा निरन्तर सिकाइ र पेसागत विकास भन्ने चाहिँ कतिौँ सक्षमतामा पर्छ त? अप्सनहरू छन् कमा सक्षमता नम्बर 6मा, सक्षमता नम्बर 5, सक्षमता नम्बर 4, सक्षमता नम्बर 3, जम्मा 8वटा सक्षमता छन्, जसमा निरन्तर सिकाइ र पेसागत विकास भन्ने चाहिँ सक्षमता छैटौँमा पर्छ, छैटौँ सक्षमतामा छ चाहिँ। प्रश्न नम्बर 33, गुणमूलक नेतृत्व सिद्धान्तका प्रवक्ता कसलाई मानिन्छ?
को हुन्? गुणमूलक नेतृत्वका विभिन्न सिद्धान्तहरू छन्, त्यसमा गुणमूलक नेतृत्व सिद्धान्तका प्रवर्तक को हुन्? कमा कुर्ट लेभिन, खमा छ अप्सन जी स्टिभेन्स, गमा चेस्टर बर्नार्ड र घमा पिटर सेन्ज। गुणमूलक नेतृत्व सिद्धान्तका प्रवर्तक हुन् चेस्टर बर्नार्ड, याद गर्नुहोला चेस्टर बर्नार्ड। प्रश्न नम्बर 34 हेरौँ। वास्तविक रूपमा शैक्षिक उद्देश्यहरूलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रिया मूल्याङ्कन हो, यो भनाइ कसको हो? वास्तविक रूपमा शैक्षिक उद्देश्यहरूलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रिया नै मूल्याङ्कन हो भन्ने चाहिँ विचार कसको हो त? अप्सनहरू छन् कमा क्रोनब्याक, अप्सन खमा ग्रुनलुन्ड, अप्सन गमा टायलर, अप्सन घमा बेन्जामिन ब्लुम। कसको चाहिँ भनाइ हो यो भन्दाखेरि यो चाहिँ हो टायलरको, राल्फ टायलरको। प्रश्न नम्बर 35 मा हेरौँ। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको प्राविधिक तथा आर्थिक सहयोग कसले गरेको हो? राष्ट्रिय प्रारम्भिक यानि जीआरपी है पढाइ कार्यक्रमको प्राविधिक तथा आर्थिक सहयोग कसले गरेको थियो, कसले गरेको हो? क जाइका, अप्सन खमा छ युएसआइडी, अप्सन गमा डानिडा, अप्सन घमा युनिसेफ हो। यानि जीआरपी यसको जुन प्राविधिक तथा आर्थिक सहयोग गरेको युएसआइडीले हो, अनि महत्त्वपूर्ण हुनसक्छ तपाईँहरूको लागि। प्रश्न नम्बर 36 मा हेरौँ। कम्प्युटर तथा सूचना सञ्चार प्रविधिसँग सम्बन्धित प्रश्नहरू छन्। अब सर्टकट की Alt+F हो कुन प्रयोजनको लागि हो, कुन प्रयोजनको लागि प्रयोग गरिन्छ? सर्टकट जुन Alt+F हो गऱ्यौँ भने यसको प्रयोजन के हुन्छ? हेर्नु त अप्सनहरू, to close the program currently active, to preview the selected document, to refresh the window, to maximize the current page. यो चाहिँ यहाँनिर थोरै यो एक्स्ट्रा यो भएछ, the document होइन यो है, द होइन यहाँ। सो कुन चाहिँ प्रयोगको लागि हो त? टु रिफ्रेस the विन्डोलाई हो कि म्याक्सिमाइज the current page हो कि प्रिभ्यू the selected document हो, कुन हो त? Alt+F हो है, कसको लागि प्रयोजनलाई चाहिँ थिचिन्छ भनेको यो चाहिँ हो to close the program currently active, जुन अहिले नै एक्टिभ भएको प्रोग्रामलाई हामीले क्लोज गर्नु पऱ्यो भने Alt+F प्रयोग गरिन्छ। प्रश्न नम्बर 37 हेरौँ। एप्लिकेसन सफ्टवेयरका प्रकार र प्याकेजमा तल कुन पर्दैन? तपाईँलाई थाहा छ एप्लिकेसन सफ्टवेयर र सिस्टम सफ्टवेयर भन्ने दुईवटा सफ्टवेयर हुन्छन्। यसमा एप्लिकेसन सफ्टवेयरमा कुन चाहिँ पर्दैन त? Microsoft Word, VLC media player, Linux, spreadsheets. Application सफ्टवेयरको उदाहरण अथवा कुन होइन, कुन अन्तर्गत एप्लिकेसन सफ्टवेयर अन्तर्गत कुन पर्दैन भन्दाखेरि चाहिँ लिनक्स चाहिँ पर्दैन, यो चाहिँ छुट्टै अपरेटिङ सिस्टम हो। प्रश्न 38, which of the following is the appropriate definition of information technology? Information टेक्नोलोजीको सुहाउँदो परिभाषा कुन होला? अप्सन एमा छ information technology refers to the use of hardware and software for processing information. Option बीमा छ information technology refers to the use of hardware and software for distribution of useful information. Seema information technology refers to the use of principles of physical sciences and social sciences for processing of information of many kinds. Option डीमा छ information technology refers to the use of hardware and software for storage, retrieval, processing and distributing information of many kinds. जुन इन्फर्मेसन टेक्नोलोजीको करेक्ट डेफिनेसन एउटा होइन डिटेल डेफिनेसन के हो त यसको भन्नु होला भने चाहिँ लास्टको चाहिँ हो information technology refers to the use of hardware and software for storage, retrieval, processing and distributing information of many kinds. यो नै यसको परिभाषा हो। प्रश्न 39 मा हेरौँ। विद्युतीय कारोबार ऐन 2063 अनुसार कम्प्युटर सङ्केत चोरी गरेमा कस्तो सजाय हुन्छ? कस्तो खालको साइबर होइन अपराध, यस्तो अपराध गरेमा कम्प्युटर सङ्केत चोरी गरेमा कस्तो सजाय हुने व्यवस्था गरिएको छ विद्युतीय कारोबार ऐन 63मा? अप्सनहरूमा छ हेर्नु त, कमा 3 वर्षसम्म कैद वा 2 लाख जरिवाना वा दुवै सजाय। खमा छ 2 वर्षसम्म कैद वा 2 लाख जरिवाना वा दुवै सजाय। अप्सन गमा छ 2 लाख जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय। घमा छ 3 लाख जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय। विद्युतीय कारोबार ऐन 63 अनुसार कम्प्युटर सङ्केत चोरी गरेमा हो 3 वर्षसम्म कैद वा 2 लाख जरिवाना वा दुवै सजाय हुने व्यवस्था जुन विद्युतीय कारोबार ऐन 63मा गरिएको छ। प्रश्न 39 मा हेरौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074मा शिक्षा सम्बन्धी स्थानीय तहलाई तलका मध्ये कुन अधिकार दिएको छैन? स्थानीय सरकार सञ्चालन ऐन 74मा शिक्षा सम्बन्धी स्थानीय तहलाई कुन अधिकार दिएको छैन?
कमा छ विद्यालयको नामाकरण, अप्सन खमा छ आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन तथा व्यवस्थापन, अप्सन गमा छ विद्यालय व्यवस्थापन समिति विघटन र अप्सन घमा छ अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन। कुन चाहिँ छैन त स्थानीय सरकार सञ्चालन ऐनमा 74मा भन्दाखेरि विद्यालय व्यवस्थापन समितिको विघटन गर्ने अधिकार हुँदैन, त्यसमा अधिकार दिएको छैन। प्रश्न 41, शिक्षक सेवा आयोगलाई समावेशी बनाउनको लागि महिलालाई छुट्याइएको 33% मध्ये दलित र मुस्लिम महिलालाई कति पर्सेन्ट स्थान छुट्याउनु पर्नेछ भनिएको छ? शिक्षक सेवा आयोग नियमावली 2057ले जुन महिलालाई छुट्याएको 33%मा दलित र मुस्लिम महिलालाई कति कति पर्सेन्ट स्थान छुट्याइएको छ? 2, 3, 4, 5 कति पर्सेन्ट हो दलित र मुस्लिम महिलालाई भनेर छुट्याएको छ? कति त भन्दाखेरि 5%, 5%। प्रश्न 42, सामुदायिक विद्यालयमा करार शिक्षक नियुक्ति सिफारिस शिक्षक छनौट समिति। सामुदायिक विद्यालयमा करार शिक्षक नियुक्तिको लागि सिफारिस गर्ने एउटा छनौट समिति हुन्छ, सिफारिस छनौट समितिमा हुन्छ। यसमा मनोनित सदस्यहरू पदावधि कति वर्ष हुन्छ है? कति हुन्छ त मनोनित सदस्यको पदावधि? अप्सनहरू छन् 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 6 महिना। कति हुन्छ त? हो, यो चाहिँ हो 2 वर्षको हुन्छ। यो चाहिँ करार शिक्षक नियुक्ति सिफारिस छनौट समिति सिफारिस समिति हुन्छ, यो चाहिँ 2 वर्षको। प्रश्न 43, माध्यमिक शिक्षा भन्नाले कक्षा 9 देखि 12 सम्म दिइने शिक्षालाई सम्झिनुपर्छ भनी परिभाषित गरेको तलका मध्ये शिक्षा ऐनको 28 कुन संशोधनले हो? कुन चाहिँ संशोधनले हो? 9-12 माध्यमिक शिक्षा भन्नाले 9-12लाई बुझिन्छ, 9-12मा दिने शिक्षालाई बुझ्नुपर्छ भनेर कुन चाहिँ संशोधनले व्यवस्था गरेको हो त? अप्सनहरू छन् कमा 8औं संशोधन, खमा 9औं संशोधन, 10मा 10औं संशोधन, गमा 10औं 7औं संशोधन र घमा 6औं संशोधन। 8औं, 9औं, 7औं, 6औं कुन संशोधनले हो यस्तो व्यवस्था गरेको भन्नु यो चाहिँ शिक्षा भनेको 8औं संशोधनले हो। यसले धेरै कुराको व्यवस्था गरेको छ, जस्तै राष्ट्रिय परीक्षाबाट कुराहरू छन्। यस कारणले यो चाहिँ 9-12 सम्म दिने शिक्षा सम्झिनुपर्छ भन्ने चाहिँ यो 8औं संशोधनले गरेको व्यवस्था हो। प्रश्न 44, तलका मध्ये कुन हक नेपालको संविधानमा महिलाको हक अन्तर्गत पर्दैन? कुन हक महिलाको हक अन्तर्गत पर्दैन? प्रश्न अप्सनहरू छन् कमा प्रत्येक महिलालाई समानता र समताको हक हुनेछ, खमा प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ, गमा सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ र घमा छ प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। कुन हक महिलाको हक अन्तर्गत पर्दैन भन्दाखेरि प्रत्येक महिलालाई समानता र समता हक हुनेछ भन्ने चाहिँ हकमा दिएको छैन, महिलाको हकमा अन्तर्गत यो छैन, अरू सबै छन्। प्रश्न 45, समूह नमिल्दो पहिचान गर्नुहोला। समूह कुन मिल्दैन? Find the odd man out. Salyan, Kalikot, Bajura, Dailekh. कुन मिल्दैन त? सल्यान, कालीकोट, बाजुरा, दैलेख। कुन मिल्दैन भन्दाखेरि चाहिँ बाजुरा चाहिँ मिल्दैन है। यो बाजुरा सुदूरपश्चिम प्रदेशमा पर्छ भने अरू सबै यो चाहिँ कर्णाली प्रदेशमा पर्ने जिल्लाहरू हुन्। प्रश्न 46, coat is to buttons, house is to के होला? आइक्यूसँग आइक्यू यिनीहरू हेर्नु त, windows, doors, rooms, pillars. Coat is to buttons, house is to हो यो चाहिँ हो डोर्स हुन्छ है, डोर्स ढोकाहरू। प्रश्न 47मा हेरौँ, choose the suitable figure in the question mark. सजिलो प्रश्न छ, तपाईँले सर एकपटक हेर्नु होला, यसको तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नु त, फर्स्टमा ट्राइङ्गल चाहिँ छ। त्योभन्दा हामीले के हेर्नुपर्ने छ भने यसमा होइन हामीले सेड गरेको ब्ल्याक सेड गरेको हेर्नुपर्ने छ। हामीले यसमा देख्छौँ, अन्तिममा हेरौँ त के देख्छौँ, हो यसमा हामीले प्रत्येकमा एउटा सेड छ, एउटा ब्ल्याङ्क छ, एउटा होइन आधा सेड गरेको छ, छाया पारेको छ भने यसमा के चाहिँ छुट्यो? हो यसमा फोर्थ क्वेसन अप्सन नम्बर 4 चाहिँ यो चाहिँ ब्ल्याङ्क चाहिँ छुटेको छ र यो चाहिँ हुन्छ फोको हुन्छ। प्रश्न 48मा हेरौँ, कन्टिन्यू the series 7 11। यो चाहिँ मैले तपाईँलाई आन्सर देखाइसकेको छु, माफ गर्नुहोला तपाईँलाई सोच्ने समय मैले दिइनँ, त्यही पनि तपाईँलाई यसको रिलेसन देखाइदिन्छु। हेर्नु त 7 11 20 अनि 61 छ। यो कसरी यहाँ कति आउला त भन्दाखेरि यहाँ 39 आउँछ। कसरी 39 आउँछ? हामीले सरी 36 आउँछ, यहाँ 36 आउँछ। कसरी 36 आउँछ हेरौँ त, 7 र 4 को डिफरेन्स होइन 4 छ, 11 र 20 को डिफरेन्स 9 छ होइन। अब हामीले के बुझ्नु पऱ्यो भने हामीले यो डिफरेन्स पहिला टूको स्क्वायर हुन जान्छ, पहिला सुरुमा टूको स्क्वायर हुन्छ, टूको स्क्वायर 4 हुन्छ र 7 र 11 को बिचमा 4 आयो होइन। अनि 9 डिफरेन्स छ भने थ्रीको स्क्वायर, टूको स्क्वायर 4, थ्रीको स्क्वायर 9, फोरको स्क्वायर होइन 16। अब यहाँ 16 लेख्नु, 16 20 प्लस 16 गर्दा कति हुन्छ 36 हुन्छ है। त्यसपछि फेरि फाइभको स्क्वायर 36 प्लस 25 गर्दाखेरि 61 आउँछ। बुझ्नुभयो होला तपाईँले। दुईको स्क्वायर 4, 11, 7को 11को बिचमा 4को डिफरेन्स छ, तिनको स्क्वायर 9 हुन्छ, 11 20को बिचमा 9को डिफरेन्स छ। अनि फेरि दुईको स्क्वायर तिनको स्क्वायर चारको स्क्वायर आयो, चारको स्क्वायर 16 हुन्छ, 20 प्लस 16 गर्दाखेरि 36 हुन्छ। अनि फेरि पाँचको स्क्वायर गर्ने 25 हुन्छ है। त्यसपछि त तपाईँले 36 प्लस 25 गर्दाखेरि 61 हुन्छ। प्रश्न नम्बर 39 हेर्नु, choose an appropriate synonym to courtesy. यो चाहिँ भरभर लागि हो, भाषिक ज्ञान भएकोलाई सजिलो छ तपाईँ इङ्ग्लिस पढेकोलाई। अथेन्टिक, ओरिजिनल, डिकोरम, क्यापासिटी। यो चाहिँ कर्टेसी भन्ने शब्दको सिमिलर वर्ड के होला, एकदमै अप्रोप्रिएट सिनोनिम के होला त भन्दाखेरि यो चाहिँ हो डिकोरम हुन्छ है। कर्टेसीको डिकोरम, शिष्टाचार भन्ने हुन्छ यसको मिनिङ डिकोरम। अन्तिम प्रश्न छ तपाईँहरूको लागि, मैले यो प्रश्न बनाएको छु, तपाईँले यो प्रश्नको आन्सर कमेन्ट गर्नुहोला, सही आन्सर तपाईँलाई के लाग्छ। 60 जना सिपाहीहरूलाई 40 दिन पुग्ने रासन छ, यदि 15 दिनपछि 30 जना सिपाही ब्यारेक छोडेर अन्त गए भने बाँकी सिपाहीलाई कति दिन पुग्ला? 60 दिन, 60 जना सिपाहीलाई 40 दिन पुग्ने रासन छ, खाना छ, र 15 दिनपछि 30 जना सिपाही छोडेर गए, त्यो ठाउँ छोडेर गए, ब्यारेक छोडेर गए भने अब बाँकी रहेको खाना बाँकी रहेको सिपाहीलाई कति दिन पुग्ला? यसको मैले तपाईँलाई अप्सन दिएको छैन, तपाईँले यसको सही आन्सर हिसाब गरेर सजिलो छ, अति नै सजिलो छ, कमेन्ट गरेर गर्नुहोला भन्दै आजको समरी यति नै। तपाईँलाई आजका प्रश्नहरू कस्तो लाग्यो, सजिला अप्ठ्यारो औषध कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद।